यो ससेज यहाँ चाहिँ मिक्स छ, ससेज चिकन बफ पर्कको। यो पोर्क बेली यहाँ चाहिँ म्यारिनेट गरेर रेडी भएको छ। यहाँ चाहिँ सलाद, यो गाजर, मुला, काँक्रा, यो लेटेस्टको साग भरे भात, यसमा मासु, विङ्स बेरेर खाने। हामी चाहिँ आज बार्बिक्यू खाने प्रोग्राम छ। यो गार्लिक चिली हो, यो टमाटोको ट्वाक्क पर्ने यो अचार।
के यो पार भयो
एकछिनपछि हुन्छ यहाँ।
ए काउडाको पुरा रमाइलो छ।
हजुर हजुर, माथि पछि पछि खाँदा हुन्छ।
माथि राख्नु किनभने
दिदीको घरमा चाहिँ
अहिले होस्, केही हुन्न त।
अब त केही हुन्न।
पाक्यो यो, अलिक पाकेको छैन, यो पछि हालेको।
यसरी यसरी यहाँ यसरी यसरी गरौँ ल। यसलाई पनि त्यता फर्काइदिउँ,
त्यो त आगो नपछि यत्तिकै मिठो हुन्छ क्या यो।
फाइदाले पाकिन्छ।
पछि
सानो।
यस्तो रमाइलो गर्ने, मिठो खाने भन्ने कुरो चाहिँ कुनै ओकेजन चाहिँ आउनु पर्दैन हामीलाई चाहिँ। यहाँ चाहिँ आज मेरो ठुलो दिदीको घर फुलबारीमा हामी चाहिँ यहाँ माथि ढलानमाथि रुफमा यसरी बार्बिक्यू गरेर रमाइलो गरेर मिठो खाएर बेलुकी हामीले डिनर यसरी पनि गरिन्छ। र मान्छेहरूले चाहिँ सोध्दैछन् के को उपलक्ष्यमा हो यस्तो मासु पोलेर खाँदैछ त तिमीहरू त भन्दै हुनुहुन्छ। खासै म उपलक्ष्य के पनि थिएन, त्यस्तो अवसर चाहिँ के पनि थिएन। हामीलाई खान मन लाग्यो, ल्यायो, खायो, त्यही हो। खासै के त्यस्तो केही थिएन। माथि हो यो राति सिरिर बतास हावा सिरसिर चल्ने बेलामा शीतल मौसम अनि पारी पहाड डाँडामा काउँ डाँडा झल्लल्ल बत्ती देखिन्छ। त्यसको आनन्दको रातिको सिन हेर्दै हामी चाहिँ यसरी खाइन्छ। ल हेर्नुहोस् है गाइस, अब कसरी खान्छ हेर्नुहोस् है। यहाँ त्यो पातमा, लेटेस्टको पातमा मासु, अचार अनि चिल्ली, गार्लिक सबै त्यहाँ मिसाएर पोको पारेर खाने।
काँटा ल्याउनु पर्छ, काँटा
अनि फुल बसायो।
भने सुन्तला पानी, सुन्तला पानी नखाम भने दुबईको झन्झनी नरौ मायालु, नखाम भने दुबईको झन्झनी नरौ मायालु, नखाम भने दुबईको झन्झनी नरौ मायालु।
हाल्छु बसेर मेरो निरुन्छ अब चिन्ता लिएर के हुन्छ फुल्यो बामरी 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 म भोलि।